एकजना देशको लागि आफ्नो प्राण दिने एकजना सिपाहीको मरौ घरमा आएर धरी ढाँट्ने एमपी हेर्नुहोस्। खै एमएलए हेर्नुहोस् त, नाची पो हिँड्छ, मौरी खाइहिँड्छ, बाँदरलाई जिस्काइहिँड्छ, कुनै के गरिहिँड्छ। उसलाई हामीले बाँदर नचाउनुको लागि, मौरी खानुको लागि विधायक बनाएको होइन नि, होइन। अब अहिले फेरि के हुँदैछ भनेदेखि त्रिपक्षीय वार्ताको कुरा भइहाल्छ। हेर्नुहोस् है, चुनाव अगाडि चाहिँ यो कुरा हुन्छ। अनि फेरि कसैले खिर पाक्दैछ भन्छ, कुनै कसले पुरी पाक्दैछ भन्छ, कसले तर पाक्दै पाक्दैन। हेर्नुहोस् त, कति वर्षमा चाहिँ पाक्छ यो खाले झुटको जुन एउटा झुट एकदम आश्वासन दिएर यिनीहरूले झुटै झुट बोलेर चाहिँ हामीलाई झुक्क्याइरहेछ। यो झुक्क्याउँदा हामी अब झुक्किनु हुँदैन। अब एमपी त हामीले यस्तो पाएको छौँ कि महाकाल बाबालाई त झुकाउने खाले हेर्नुहोस् त, महाकाल बाबाको थानमा बसेर महाकाल बाबालाई कसम खाएर महाकाल बाबा झुकाउने खाले एमपी पाएको छौँ। हामी त केही होइन, हामी त कुकुर बिरालो एउटा किरा सरह पनि होइन उनीहरू। त्यसैले हामी अब शिक्षित मात्रै होइन, सचेत बनाउँ। हामी अहिले शिक्षितै छौँ प्रायः, हेर्नुपर्छ प्रायः सबै नै शिक्षित छ, तर सचेत पनि बन्नुपर्छ। सचेत भएनौँ भनेदेखि यिनीहरूले हामीलाई यसरी नै ढाँटिबस्छ, यसरी नै हामीलाई दबाई नै बस्छ। अनि हामी कहिलेसम्म दबिन्छ? आज हामी नै बुढो भइसक्यौँ, अब छोराछोरी आउँदैछ, छोराछोरीलाई पनि ढाँटेर नाता नातिलाई पनि ढाँट्दै ढाँट्दै पत्याउँदै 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 अब गोर्खाहरू त्यति डरलाग्दो, त्यति लाटा, त्यति मूर्ख छन् र आज हाम्रो घर घरमा शिक्षित भाइ बहिनीहरू छ, तर बेरोजगार भएर बसेको छ। बेरोजगार भएर भाइहरू बसेको छ, बहिनीहरू बसेको छ, उनीहरूलाई टार्गेट गर्छ। म त्यही भन्छु, युवाहरू विशेष गरेर सचेत बन्नु। अनि अर्को कुरा, अब हामी पार्टी एउटा राजनीतिक दलमा छौँ। राजनीतिक दल हामी विशेष गरेर युवाहरू राजनीतिक दलको मेरुदण्ड सेना हो है। अब यो सेनाले, यो हाम्रो नयाँ आउने यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सेनाले चाहिँ खुकुरी नबोकोस्, खुकुरी बोक्नु नपरोस्, कलम नै बोक्ने सेना तयार गर्नुपर्छ अब हामीले। किनकि हामीले एउटा कुरो याद गर्नुपर्छ, खुकुरीले 100जना काट्छौँ भने एउटा कलमले एकैवटा एउटै टेबलमा बसेर घुमाएर हामी 1000जना काट्छौँ। अब त्यो खाले सेना हामीले तयार गरेको हुनुपर्छ। अनि सेना अनुशासित हुनुपर्छ। जुन सेनामा अनुशासन छैन, हेर्नुहोस् है, देशकै सेना हेर्नुहोस् न, अनुशासित छैन, त्यो सेनाले कहिले कुनै युद्ध जित्दै जित्दैन। त्यसैले सेना अनुशासित हुनुपर्छ। हामी आज गाडी भाडा, कुनै के जाति खाना, कुनै के के त्यस्तो कुरामा नभुलेर चाहिँ अब हामीले चाहिँ समाज परिवर्तन गर्नुको निम्ति चाहिँ पहिला आफूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले युवाहरू पहिला तपाईँ अनुशासित बन्नुहोस्, म चाहिँ त्यो भन्छु। मिटिङ सभाहरू, कुनै पनि पार्टीको सभा राख्दा समयलाई एकदम मध्यनजर राखेको हुनुपर्छ हामीले, किनकि समय यस्तो हो, गइसकेपछि फर्किँदैन। हाम्रो समय यति बिना महत्त्वपूर्ण छ कि हामी बस्दा बस्दै पनि हाम्रो हरेक सासमा समय नै बितिरहेको हुन्छ र त्यो समय कहिले फर्केर आउँदैन। समयलाई हामीले मध्यनजर राखेर काम गर्नुपर्छ। अनि यो झन्डा मात्रै होइन, यो झन्डालाई यति बिना माया गरेको हुनुपर्छ कि तपाईँहरूले यो झन्डालाई चाहिँ साँच्चै म मेरो आमा कम्युनिस्ट हो, अहिले पनि कम्युनिस्ट आमा। अस्ति एउटा पोका खोज्नु हुँदै थियो कि मेरो एउटा झोलामा पोका थियो, कसले कहाँ रख्यो भनेर पुरा खोज्नुभयो, 2 दिन 3 दिन जस्तो रिसाउँदै खोज्नुभयो, के चाहिँ छ त्यो भित्र भनेर खोजेर निकाल्दाखेरि चाहिँ पहिला 96मा जति बेला सिपिएम र सिपिआरएम छुट्यो नि, बटवारा भयो, त्यति बेला चाहिँ महिला समितिको ब्यानर थियो। त्यो ब्यानर हेर्नु कति मायाले राखेको, अहिले पनि मलाई भोट दिँदैन, सिपिएमको चिनो देख्यो भने दिँदैन भोट। हेर्नु त्यस्तो माया चाहिँ उनीहरूले पार्टी र पार्टीको झन्डालाई ब्यानरलाई गर्छ भने त्यस्तै माया हामीले यो झन्डालाई गरेको हुनुपर्छ। व्यक्ति पूजामा विश्वास नगर्नु, सही व्यक्तिलाई तर सही भन्नुपर्छ। आज चिया बगानमा हेर्नुहोस् है, आज बस्तीमा आएर चिया बगानको कुरा गऱ्यो भन्दाखेरि तपाईँहरूलाई उयो लाग्छ होला, तर के भन्दाखेरि चिया बगानलाई जति बेला पर्छ त्यति बेला बस्तीलाई पनि दुखेको हुनुपर्छ, बस्तीलाई जति बेला पर्छ त्यति बेला चिया बगानलाई पनि दुखेको हुनुपर्छ। आज चिया बगानमा 5 डेसिमल जमिनको जुन एउटा प्रोपोगेन्डा गरेर यिनीहरूले दुनियाँभरको षड्यन्त्र रचेर 5 डेसिमल जमिन हामीलाई भिराउनु खोज्दैछ जबरजस्ती, हेर्नुहोस् हामीले थाप्दैनौँ भनेर विरोध गर्दा पनि 1,20,000 पनि दिन्छु भनेर प्रलोभन पनि दिइरहेछ। माग्दा नदिने सरकारले नमागी पैसा पनि दिन्छु भन्दैछ। हेर्नु षड्यन्त्र होइन र यो? मलाई त जहाँसम्म लाग्छ हाम्रो बुढाबुढीले उखान भन्थ्यो, नरोई त नानीलाई आमाले त दुध दिँदैन भन्थ्यो। अनि यो सरकारले नमागी 5 डेसिमल पनि अरे, त्यो सँगसँगै नमान्दा 1,20,000 पैसा पनि दिन्छु भनेर प्रलोभन देखाउँछ होइन। अनि यसकै विरोधमा हामीले कमानमा आन्दोलन गर्दैछौँ। अनि योपालि खुसी लाग्यो कि मिरिकमा एकदम बस्ती भेगबाट पनि एउटा सहभागी थियो ठुलो होइन। अनि त्यसरी नै भोलिको दिनमा तपाईँहरूलाई बस्तीमा पर्दाखेरि कमानवासीलाई पनि हामीले लिएर तपाईँको आन्दोलनमा सहभागी हुनुपर्छ। अनि राजनीतिक दल अहिले हामीलाई कतिजनाले के भन्छ भने सत्ता ताकेको हो, सत्ता ताकेको भनेपछि अन्त राजनीति चाहिँ हामीले चाहिँ के गर्ने, यहाँनिर भाँडाकुटी खेल्नु गरेको हो? सत्तै ताकेको हो तर जितिएको होइन नि त, सिधै हो, सत्तै ताकेको। हामी, म त खुलेरै भन्छु, सत्तै ताकेको अनि जितिएको होइन। हामी जितिएको सत्ता त हामी ताक्दै ताक्दैनौँ, किनभने आज हामी समष्टि कमिटी पनि बनाउँदैन हाम्रो यो पार्टी। किनभने समष्टि कमिटी किन बनाउनु, हामीलाई जिटिएमा त लड्नु त्यो जितेको चौकी ताक्नै त छैन, किन हामी समष्टिको त्यो दुःख उयो गरिबस्नु, दुःख गरिबस्नु होइन। हाम्रो ताकै अर्कै छ। भोलिको दिनमा यो समाजलाई, यो जातिलाई हामीले पक्कै पनि संवैधानिक व्यवस्थामा हालेर हामीले संवैधानिक अधिकार प्राप्त गरौँ भन्ने एउटा सोच छ। त्यसको निम्ति सबैभन्दा ठुलो कुरो गणतन्त्रमा भोट, जनता। अब भोट त चाहियो। हाम्रोले के गर्छ भनेदेखि भोटको जति बेला भोट आउँछ, चुनाव आउँछ, त्यो टाइममा हाम्रोले गलत व्यक्तिलाई भोट गरी पठाउँछ। अनि 5 वर्षसम्म विलाप गर्छ, यो कस्तो मान्छेलाई भोट दिएछौँ भनेर। अनि भोट दिँदा जहिले पनि बाहिरबाट के सोचेर गएको हुनुहुन्छ, तर पनि भित्र पसेर एकपल्ट चाहिँ सोच्नै पर्छ, 2-3 सेकेन्ड मात्रै भने सोचेर चाहिँ म सही व्यक्तिलाई दिन्छु भन्ने प्रकारले भोट गर्नुपर्छ। अनि 5 वर्ष आफूले अधिकार जताएर नै त्यो व्यक्तिलाई चाहिँ यो काम गर, मैले भोट दिएको तँलाई मेरो यो काम गर्नुको लागि भन्नुपर्छ। भेट्दै पछि एउटा कुरो यो भुल नगर्नुहोस् तपाईँले, हामीलाई पनि हेर्नुहोस् है, नेता बिगार्ने जनता हुन्छ होइन। भेट्दै पछि खदा लाउने प्रथालाई अलिकति टाढो राख्नुहोस्। मिटिङमा कतिवटा यो सभातिर हुन्छ नि, यो एउटा यसमा हामीले गर्नुपर्छ, आधिकारिक रूपमा हामीले काम गर्नुपर्छ, छिर्नुपर्छ। तर बाटोमा भेट्दै पछि खदा लगाएर गर्नुभयो भनेदेखि चाहिँ हामीलाई पनि आदत हुन्छ। हेर्नुहोस् है, खदा लाउने आउँछ कि भन्ने एउटा आदत हुन्छ कि त, कतै जाँदाखेरि पनि खदा लगाइदिन्छ भनेर एउटा आशाले झर्छ नि। त्यो भइसकेपछि पक्का नेता बिग्रिन्छ, नेता बिग्रियो भनेदेखि हाम्रो मुद्दा बिग्रिन्छ, पार्टी बिग्रिन्छ, जाति सबै बिग्रिन्छ। त्यसैले भेट्दै पछि कुनै पनि हाम्रो नेताहरूलाई भेट्दै पछि खदा लगाइदिने प्रथा चाहिँ तपाईँले अलिकति पर सारिदिनुहोस् भन्ने म एउटा तपाईँहरूलाई यो चाहिँ मेरो बिन्ती होइन। किनकि हामीलाई त खदा लाउँदा अलिक लाज लाग्छ क्या त, हामीले पनि अरूलाई त्यस्तो गर्दैनौँ नि त, भेट्दै पछि खदा लगाइदिँदैनौँ कि त्यो भएर आफूलाई लगाइदिँदाखेरि पनि एक प्रकारको अप्ठ्यारो लाग्छ तपाईँहरूले कि खदा लाउने बित्तिकै त्यो भारी भइगयो, अब फेरि त्यो भार हो हामीलाई। अब आज यहाँनिर हामी आयौँ, हेर्नुहोस् है, एउटा सानो सानो समस्याहरू कतिवटा छ। आज हाम्रो केन्द्रीय संयोजक अजय एडवर्ड्सजीले जे पनि गर्नुहुँदैछ नि, यो कुराहरूमा चाहिँ सत्तामा बस्ने नेताहरूको दुई चारजना त्यो क्यामेरा चलाएर त्यो उ गर्नेहरू छ कि जसले चाहिँ मिडिया सेल चलाउँछ होइन, उनीहरूले चाहिँ सत्तामा बस्ने व्यक्तिलाई चाहिँ एउटा दोकाने भनौँ न, हाम्रो अजय सर चाहिँ दोकाने हो नि त, बिजनेसम्यान हो नि, उसले आफ्नो पसिनाको कमाइले गरेको कामसँग चाहिँ तुलना गर्छ नि। अनि म चाहिँ भन्छु, जसले त्यो तुलना गर्छ नि तिनीहरूले चाहिँ एउटा कुखुराको खोर पनि आफ्नो पैसाले बनाएर बाँड्नु सक्दैन, एउटा माउरीको डोँड पनि आफ्नो पैसाले बाँड्नु सक्दैन। किनभनेदेखि तिनीहरू चाहिँ यदि सरकारबाट माउरीको डोँड चाहिँ यहाँ किसानहरूलाई बाँड्छ अरे भने त्यसबाट पनि कमिसन खानेहरू, त्यस्तो व्यक्तिहरूले अजय सरसँग चाहिँ तुलना गर्छ। अनि हामी भन्छौँ अजय सर त के, उनीहरू त हाम्रो पनि भनौँ भनेदेखि खुट्टाको पैतालोको धुलोमा पनि उनीहरू आइपुग्दैन हेर्नु, किनकि हामी आफ्नो कमाइ खान्छौँ नि, उनीहरू जनताको कमाइबाट पनि कमिसन खानेहरू। नत्र भने यदि कमिसन नखाएको हो भने हिजो अस्ति तपाईँ हामी जस्तो यसरी सँगै डुली हिँडेको व्यक्तिहरू रातारात कसरी करोडपति हुन्छ, रातारात कसरी बिल्डिङ बनिन्छ, रातारात कसरी 24-25 लाखको गाडीमा चढ्छ? हेर्नु फल्छ, जिन भेटाएको छ उनीहरूले मात्रै कि सपनामा तिनीहरूलाई फल्ना जग्गा पोका पारेर राखेको छु, टिप नानी भनेर देखाउँछ कसैले? यो त सपनामा देखाएको जस्तो यिनीहरू त रातारात धनी हुन्छ। कतिले त आरएस गरेको भन्छ, कहाँ आरएस गरेको हो? हाम्रो अधिकार खाएको छ, खोजेको नि हाम्रो अधिकार, हाम्रो पसिनाको कमाइ हो। तपाईँहरूले 1 किलो नुन किन्दाखेरि पनि सरकारले त्यहाँ ट्याक्स जोडेको हुन्छ, त्यो नुनको मात्रै दाम होइन, हाम्रो सरकारलाई ट्याक्स पनि छ त्यहाँबाट। हो, एउटा बिँडी किन्दाखेरि पनि, एउटा खैनी किन्दा, चामल किन्दा।